भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका प्रमुख उपसचिव सुभाष आचार्यज्यूको अध्यक्षतामा सामुदायिक विद्यालयतर्फको प्रधानाध्यापकहरूको बैठक नारायणी नमुना माविमा आज सम्पन्न भएको छ। सो बैठकमा अन्नपूर्ण माविका प्रधानाध्यापक बटुकलाल तमाङ र जानकी माविका प्रधानाध्यापक दुर्गाप्रसाद सापकोटाले असल अभ्यास प्रस्तुत गर्नुभएको थियो।
प्राथमिक तहको स्वीकृति अथवा अनुमति चाहिँ चैतमा गएर पाएको रहेछ। सुरुमा गङ्गा निकेतन प्रावि भनेर प्राथमिक पाठशाला भनेर स्वीकृति पाएको रहेछ। अनि 2026 सालमा निम्न माध्यमिक तह त्यही कम्पाउन्डभित्रै भनौँ न, त्यहाँ पहिला त रुखको जरामा सुरु भएको अरे कक्षा भन्ने सुनेको थिएँ। निम्न माध्यमिक तह त्यहीँ चलाउने अनुमति पाएपछि एउटै भवनमा निम्न माध्यमिक अन्नपूर्ण निम्न माध्यमिक भनेर, प्राथमिक तह गङ्गा निकेतन प्राथमिक पाठशाला भनेर दुईजना प्रहले दुईटा स्कुल चलाउनु भएको रहेछ एक डेढ वर्ष जति। त्यस पछाडि त्यो गङ्गा निकेतन पनि अन्नपूर्ण माविमै मर्ज भएको रहेछ त्यति बेला। त्यस्तो इतिहास सुन्न पाइयो। अनि 36 सायद त्यति बेलाबाटै होला, खास गरी त्यति बेला राजकृष्ण कणेल गुरु, शिवबहादुर गुरुङ सर लगायतका प्रधानाध्यापक नै भनेर उहाँहरू नियुक्त हुनुभएको जस्तो लाग्छ। उहाँहरू माध्यमिक तहको प्रभाव भएर आउनुभयो, माध्यमिक सञ्चालन भयो। 54 सालमा कक्षा 11 12 सञ्चालन आरम्भ भएको थियो। यो चाहिँ विद्यालयको परिसर, करिब 1.5 बिघा क्षेत्रफलभित्र चारैतिर 6.5 फिटको पर्खाल लागेको छ। अब भौतिक संरचनाको अवस्था हेर्दाखेरि विद्यार्थीहरू त्यहाँ फुटसल खेल्न पनि मिल्छ, भलिबल र अन्य खेलहरू पनि। त्यसैले गर्दा खेलकुद चाहिँ पर्याप्त नै हो भन्छु मैले। खास गरी त्यो मूल भवनमा चाहिँ व्हिलचेयरहरू जान सक्ने अवस्था थिएन। पछि समावेशी शिक्षा परियोजना भरतपुर महानगरमा लागू भएपछि के के कन्सेप्टहरू उहाँहरूले पनि दिनुभयो। पछि हामीले व्हाइट बोर्ड राख्ने सेटिङ, बेन्चहरू राख्ने सेटिङ अनि ऱ्याम्पहरू बनाएर भए पनि मूल भवन लगायत सबै कोठाको भुइँतलभित्र चाहिँ मजाले व्हिलचेयरहरू जान सकिन्छ। पहुँचयुक्त कक्षा कोठाहरू कम्तीमा भुइँतलामा बनाइएको छ। त्यहाँ बसेरै पढ्न मिल्ने करिब 5 लाखभन्दा बढीको अन्य सन्दर्भ पुस्तकहरू, फिक्सन किताबहरू राखिएको छ र सानो सानो बच्चाहरूलाई पनि हुने खालको किताबहरू पनि राखिएको छ। भाषा प्रयोगशाला एउटा नमुना बनाउने प्रयास गरिरहेको छ। यहाँ स्मार्ट बोर्ड राखिएको छ। अङ्ग्रेजीका पढ्न लायकका किताबहरू एउटा दराजभरि राखिएको छ। स्पिकरहरू रेकर्ड गर्ने डान्स स्टुडियो हो राखिएको छ। त्यहाँ इन्टरनेट जोडिएको छ। उनीहरू युट्युबमा नै हेरेर, अब कहिलेकाहीँ हाम्रो एकजना म्याडम हुनुहुन्छ, उहाँ पनि नाच्न चाहिँ पहिला राम्रै नाच्न परिस्थिति सिर्जना गराउनु पर्ने अवस्था छ। अतिरिक्त कक्षा सञ्चालन त यो भइहाल्यो। त्रैमासिक परीक्षाहरूको प्रगति विवरण पनि हामी दिने गर्छौँ। करिब 120 दिन जति एसेम्ब्ली हुन्छ। 120 दिन जति एसेम्ब्ली हुँदाखेरि 120 जना विद्यार्थीको नाम चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्म क्लास टिचरलाई हामी माग्छौँ र सेलेक्सन गर्छौँ। उनीहरूको नाम प्रकाशन गर्छौँ अनि उनीहरूको डेट पनि हामीले कुन मितिमा कुन गते कसको पर्छ भनेर त्यो मञ्चमै टाँसिएको हुन्छ। उनीहरूले आफै स्वतन्त्र रूपले आफ्नो शीर्षक छान्नुहुन्छ। अङ्ग्रेजी या नेपालीमा 2 या 3 मिनटको चाहिँ उहाँहरूले स्पिच तयार गरेर आउनुहुन्छ र अगाडि बोल्नुहुन्छ। यो कक्षा 1, 2, 3 को लागि पनि हामीले आन्तरिक मूल्याङ्कन, निरन्तर मूल्याङ्कनकै प्रयोग गरेका छौँ। अब क्वेसन कतिवटा के सोध्ने भन्ने कुरा त्यो करिकुलमको पछाडि इन्डेक्समै राखिएको छ। त्यो निरन्तर मूल्याङ्कन फारममै छ, पोर्टफोलियोमै। कतिवटा प्रश्नको जवाब, कतिवटा प्रश्न चाहिँ अब मूल्याङ्कन गर्न भ्याउनुभयो, त्यसको आधारमा चाहिँ हामी लेजर तयार गर्छौँ। लेजरको आधारमा यस्तो ग्रेड सिट गरेर फर्स्ट टर्ममा चाहिँ त्यसैको आधारमा हामी ग्रेड सिट बनाएर अभिभावकलाई प्रगति विवरण पनि देखाउँछौँ अनि त्यो पोर्टफोलियो पनि देखाउँछौँ। सेक्सनगत monitor CMC, class management committee, त्यो कक्षा कोठाको म्यानेजमेन्ट कमिटीमा 2जना महिला, 2जना पुरुष गरेर 4 जनाको हुन्छ। उनीहरूले चाहिँ कक्षा कोठाको भौतिक सम्पत्ति सुरक्षादेखि लिएर कक्षा कोठामा गर्नुपर्ने कुराहरू, कक्षा कोठाको समस्याहरू शिक्षकलाई पुर्याउनेहरू काम त्यो सिएमसीले गर्छ। डायरी अनि बोर्डको साइडमा चाहिँ अलिक ठुलो छ बोर्ड, बोर्डको साइडमा पहिलो घन्टी, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ लेखेको हुन्छ।
त्यहाँ चाहिँ विषय लेखेको हुन्छ अनि त्यो दिनको होमवर्क के हो भने त्यहाँ लेख्नुहुन्छ, विद्यार्थीले त्यहाँ टिप्नुपर्ने हुन्छ। अन्तिम पिरियडमा हुने शिक्षकलाई चाहिँ के निर्देशन दिएको छ भने विद्यार्थी घर जानुभन्दा अगाडि सबै विद्यार्थीले होमवर्क डायरीमा त्यो होमवर्क टिपेको छ कि छैन रुजु गरेर मात्रै पठाउने, कसैले टिपेको छैन भने टिचरले विद्यार्थीले लेख्न लाउनु पर्यो कि आफै लेखिदिनु पर्यो, त्यो गर्ने।
धन्यवाद बटुक सरलाई प्रस्तुति गर्नुभएको छ, त्यसको निम्ति अन्नपूर्ण माध्यमिक विद्यालयलाई र बटुक सरलाई समेत ताली बजाएर धन्यवाद दिउँ।
यसमा मैले भारतीय पूर्व राष्ट्रपति जो एउटा अभियन्ता पनि हुनुहुन्थ्यो, उहाँको एउटा भनाइलाई कोट गरेको छु। यो कोटलाई "Stone is broken by the last stroke of hammer. That doesn't mean that the first stroke is useless. Success is the result of continuous effort." मैले भन्न खोजेको के हो भने यो कोटबाट जानकी मावि अहिले जुन स्तरसम्म पुगेको छ, यो अहिलेको प्रधानाध्यापकको मेहनत मात्रै होइन भन्न खोजेको। अझै लास्ट ह्यामर त मभन्दा पछाडि पनि हुनसक्छ, म बिचको कुनै ह्यामर हुन सक्छु, होइन? विद्यालय अलिकति पहिलाको तुलनामा कम्पेरिटिभली सक्सेसफुल्ली अगाडि बढेको छ भन्ने मात्रै कुरा हो। र मैले यहाँबाट यो पहिला चाहिँ म यो विद्यार्थीको के अरे विद्यालयको बाहिरबाटै म यसो ग्लिम्स एउटा देखाउन प्रयत्न गर्छु। अलिक सर्ट टाइममा विभिन्न माध्यमबाट फोटो तानिएको हुनाले धेरै क्लियर छैन। यो हाम्रो एसईई ताकाको विद्यार्थीको रियल रूप हो। यो गत साल पनि यस्तै थियो भने यो वर्ष पनि तपाईँ एसईको बेलामा हाम्रो विद्यालय जानुभयो भने यही फुलफुल छ। यो विद्यालयको अहिलेको भित्री इन्भाइरोमेन्ट हो। यो के हो भने यसलाई हामीले अभिलेख पार्क भनेर भनेका छौँ। यो विद्यालयको गेटबाट छिर्ने बित्तिकै एउटा सानो मिनी पार्क हो। यसमा चाहिँ अहिलेसम्म विद्यालयमा योगदान गर्ने, आर्थिक हिसाबले योगदान गर्ने, भौतिक हिसाबले योगदान गर्ने सबै चन्दादाताहरू, सबै योगदानकर्ताहरूलाई यसरी एउटा सानो पार्क बनाएर यसरी यो स्ल्याबहरू निर्माण गरेर हामीले यसरी राखेका छौँ। यो हाम्रो स्टाफ रुम हो र हाम्रो विज्ञान प्रयोगशाला ठिकै छ, किनभने अघि बटुक सरले भने जस्तो हाम्रो 11 12मा हामी साइन्स पनि पढाउँछौँ। तर सबैले तपाईँले थाहा पाउनु पर्ने एउटा कुरा के छ भने त्यो विज्ञान चाहिँ करिब करिब निःशुल्क पढाइ हुन्छ। अब केही झलकहरू त यो अब अफिसको अनि कम्प्युटर ल्याबको, नर्सिङ रुमको झलकहरू मात्रै हो। यसमा धेरै हामी कहाँ सेमिनार हल छ, धेरै साथीहरू गएर त्यसलाई प्रयोग पनि गर्नुभएको छ, होइन? मानव हामी गेममा चाहिँ अलिकति हामी प्राउड गर्छौँ। हार्डली 2-3 पटक बाहेक यो 12 वर्षको इतिहासमा यो पटक पनि प्रयत्न हुन्छ। हेरौँ हाम्रो भागमा पर्छ पर्दैन। यो राष्ट्रपति रनिङ सिल खेलकुदमा हामी अलिकति अगाडि जाने प्रयत्न गर्छौँ। हामी यसमा यो झलक के देखाउन खोजेको भने हाम्रो नर्सरीदेखि कक्षा 3 सम्मको कक्षा कोठालाई अलिक बढी रिसोर्सफुल बनाउने प्रयत्न गरिएको छ। त्यहाँ अलिक यो सङ्गीतको माध्यमबाट एसेम्ब्ली गराउँदा विद्यार्थी फ्रेस पनि हुने, सुरुवात राम्रो हुने भावनाले अलिअलि त्यसको प्रयत्न चाहिँ सुरु गरेको छ। यो हाम्रो गत वर्षको रिजल्ट हो। अब राम्रो कुराको अलिक बढी व्याख्या स्वभावैले मान्छेले गर्छ, त्यस कारणले हामीलाई गत वर्ष अलि राम्रो रिजल्ट प्राप्त भयो। साथीहरूले मेहनत पनि गर्नुभयो, विद्यार्थी पनि त्यस्तै प्रकारका डाइनामिक विद्यार्थीहरू भए। हाम्रा भागमा पनि 5जना विद्यार्थीहरूले फुल जिपिए ल्याउने हामीलाई भाग पर्यो। अभिभावकसँग नै बढी छलफल गर्छौँ, उहाँहरूलाई नै बढी रेस्पोन्सिबल बनाउँछौँ र कहिलेकाहीँ जोइन्ट मिटिङ अभिभावक र विद्यार्थीसँग सँगै पनि छलफल हुन्छ। त्यसले गर्दा अलि बढी उहाँहरूले विद्यार्थीको बारेमा चासो लिने, उसको न्युट्रिसनको विषयमा चासो लिने, उसका स्वास्थ्यका विषयमा चासो लिने, उसको पठन पाठनको विषयमा चासो लिने, अलिकति चासो बढ्ने बित्तिकै केही न केही नतिजा सुधारिएको जस्तो देखिएको छ। त्यसो
धन्यवाद दुर्गा सरलाई सबैले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। र विद्यालयले गरेका असल अभ्यासहरू, विद्यालयको अवस्था के छ त्यसलाई सुधारको निम्ति तपाईँ हामीले नै गर्ने हो।